So hey guys, welcome back to my channel. So I hope सबै सन्चै हुनुहुन्छ होला। सो लङ टाइम है अगेन। सो कति पछि भिडियो बनाउँदैछु because the Shrawan first week was a hectic week, अति नै धेरै बिजी भइयो। त्यसले गर्दाखेरि युट्युबतिर त नामो निशानै मेट्या जस्तो लाग्यो होला तपाईँहरूलाई पनि। So might be there are so many peoples होइन who don't know me, अनि some of the people they know me. So I have got some messages in my WhatsApp, अब भिडियो आउँछ कि आउँदैन भनेर। सो भिडियो चाहिँ आउँछ, तर भिडियो अलिक ढिलो आउँछ, किनकि एकदम एकदम हुन्छ नि लाइक अब कामले बिजी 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 भएको भएर त्यो भिडियो क्याप्चर गर्ने, भिडियो एडिट गर्ने टाइम नभएको भएर चाहिँ ऊ भइरहेछ। So even like now also I'm heading towards my work, तर बाटोमा अब हेरौँ, let's see आज के कस्तो हुन्छ। एकछिन रुकेको थिएँ होइन, अब कस्तो ऊ भइदिरहेको कि। सो उतातिर चाहिँ लास्टै जाम थियो, त्यो बाटो लास्टै सानो छ कि उता, त्यो के भन्छ पुलिसको हेडक्वार्टरको छेउको, अनि यस्तो ठुल्ठुलो यो पुलिसको ट्रकहरू यो बसहरू आइरहेको हुन्छ, अनि त्यसले गर्दाखेरि अति अति नै जाम हुने कि। सो लाइक 2 मिनटको बाटो पनि like we had to wait for around 20 minute. So petrol हालिहालौँ यार, let's not take a risk, किनकि कस्तो हुन्छ भन्दाखेरि त्यो फ्युल पम्प ऊ हुन ऊ चान्सेस हुन्छ कि। So let's do it a full, अनि हामी यहाँबाट निस्किन्छौँ। ल ठ्याक्कै 2000को तेल गयो। अब भनेपछि माइलेज मैले आजभोलि ट्राई नै गरेको छैन कि के कति दिन्छ भनेर, लास्ट टाइम गरेको थिएँ त्यसपछि छैन। ल अब यहाँबाट निस्क्यौँ। सो मैले तपाईँहरूलाई एउटा ऊ के भन्छ क्वेसन सोध्नु मन लाग्यो कि like most of the bike users, किनकि यो कस्तो हुन्छ भन्दाखेरि नि पानी परेको टाइममा चेन कतिजनाको अब चेनमा पानी डाइरेक्टली चाहिँ पर्दैन, तर इन्डाइरेक्टली परिरहेको हुन्छ होइन। त्यो इन्डाइरेक्टली परे तापनि कस्तो यो झन् यो ब्रासको चेन चाहिँ अब पहिला पहिला I never face those things होइन। लाइक ब्रासको चेनमा चाहिँ एउटा के डिसएडभान्टेज छ भन्दाखेरि कस्तो ख्याट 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 गर्छ कि, यस्तो इरिटेट लाग्छ। अनि हिजो चाहिँ ठ्याक्क अब धेरै दिन भयो नि त, अलमोस्ट 2 हप्तै भएको थियो कि मैले त्यो यत्तिकै वास्तै नगरिकन चलाइरहेको थिएँ। लास्टमा त चेनै टुट्ला जस्तो पुरै क्याटाक क्याटाक गर्न थाल्यो। अब म त चेन स्प्रकेटलाई गयो होला योपालि भनेर ठ्याक्क एकचोटि देखाउनु मात्र गएको त होइन रहेछ, त्यो पुरै चेन त पुरै खिया लागिसकेको रहेछ कि। सो त्यसरी चाहिँ मिस्टेकले पनि नगर्नु होला होइन, त्यसले चाहिँ झन् चेन स्प्रकेट जाने छिटो ऊ हुन्छ, किनकि तपाईँको कस्तो हुन्छ अब फलाम फलाम जोड्दाखेरि तपाईँको घिसिन्छ नि त। सो सकेसम्म ट्राई टु लिभ है। मैले चाहिँ के सोचिरहेको थिएँ that I will change the chain sprocket within this week भनेर सोचिरहेको थिएँ, तर चेन स्प्रकेट अझै ठिक छ भनेर भन्यो त्यहाँको दाइले। So why to do a silly mistake when the things are going to be with you for more time. बिच बिचमा चाहिँ जे होस् ट्याक्क टुक्क इङ्ग्लिस चाहिँ निस्किरहेको छ होइन। सो हेर्नु न कस्तो मजाको खुलेको छ कि, तर it's going to rain है। Those black clouds as you guys can see, कस्तो क्लाउड हलिरहेको छ कि। सो यस्तो क्लाउड हलेको चाहिँ चलेको चाहिँ हेर्नु हुँदैन है। If anyone doesn't know है, it's not a myth, it's a real. So यस्तो क्लाउड हलेको चाहिँ तपाईँहरूले बिर्सेर पनि नहेर्नु होला। Like so many of you might हुन्छ नि like feel it's so good होइन। क्या it's actually हेर्दाखेरि राम्रो देखिन्छ, कस्तो रमाइलो देखिन्छ, but it's not a good, बिर्सिँदो रहेछ कि। लाइक you loss your memory के लुकिङ टु मुभिङ क्लाउड्स। पहिला पहिला कहावत हो जस्तो लाग्थ्यो, तर अहिले अहिले चाहिँ it's not a कहावत, it's a fact, because I know so many of the people होइन, they have share their experience with my family. अनि त्यो बेलादेखि like even me when I want to हुन्छ नि, sometimes it's so good के लाइक हुन्छ नि the blue स्काईमा white clouds, black clouds खतरा देख्छ कि, तर त्यो हेर्नु हुँदैन भन्छ। अनि म पनि कहिले कहिले ऊ गर्छु कि। अनि आजभोलि एउटा कुरा के मैले याद गर्छु भन्दाखेरि नि, लाइक त्यो ट्राफिक लाइटहरूमा चाहिँ नि रेड लाइटको टाइमिङ कति धेरै हो कि, like whenever I हुन्छ नि reach on the traffic light, जहिले पनि 200 प्लस सेकेन्ड्समा गएर बसिरहेको हुन्छ कि।
अनि तपाईँको ग्रिन लाइट चाहिँ 60 सेकेन्ड्स हुन्छ। तपाईँको यहाँबाट त्यहाँसम्म पुग्दा पुग्दा त्यो पनि एकदम जाम हुन्छ कि। जस्तै अब यहाँ रेड लाइट छ, यहीँबाट मैले 70 सेकेन्ड जति देखिरहेको छु, I'm gonna wait here होइन। तर यही तपाईँको ग्रिन लाइट भएको भए त्योमा ग्रिन लाइट अगाडि पनि यति जाम हुन्छ कि you have to wait के। सो 60 सेकेन्ड्स हो भने I'm gonna wait here. If it was like 200 or 150 plus, म यता लेफ्टबाट घुमेर जान्थेँ कि। त्यो माथिबाट आज पानी पनि तपाईँको परेको छैन, प्लस घाम पनि खासै लागेको छैन। So it's going to be like not a while to wait here. Okay, अहिले चाहिँ यता रातो पुलमा आइपुगेँ होइन। अब रातो पुलबाट हुन त अर्को वे पनि छ, तर यहाँबाट चाहिँ म ठ्याक्कै गौशाला हुँदै सिधै जान्छु, because this road looks so much pretty ऊ के सर्ट होइन। अनि you won't find a lot of traffic here. अनि अर्को भनेको like if there is a red light in the chowk, there is a place on the side के, you can just wait for a while. अनि whenever green light turns you can just go के। I don't know like है म किन यति धेरै इङ्ग्लिसमा बोल्दैछु, even like when I'm talking घरमा that's going the same के। हेर्नु न ल, this is what I want to के। कस्तो मजाको यो पानी परेर रातभरि अति नै डार्क कलरको ऊ हुन्छ कि। अब यहाँ चाहिँ घाम लाग्यो भने ठ्याक्कै। So what I will do, I'm gonna wait here के। So I can see a red traffic light from here, so I'm gonna wait here for a while के। So whenever it turns green, अनि म बिस्तारै यहाँबाट जान्छु कि। अब यो ठाउँमा चाहिँ यो गर्नु मिल्यो, फेरि अन्त चाहिँ मिल्दैन कि, because बाटो फराकिलो छ। कस्तो गर्मी के ल हेर्नु न, एकछिन घाममा त अलिकति लागेको कस्तो गर्मी फिल भइसकेको छ कि। सो आजभोलि दिनकै पानी परिरहेको छ है, अनि त्यसले गर्दाखेरि बाटोहरू पनि कति ठाउँमा मैले याद गरेको कि लाइक रिङ रोडमा है मोस्ट अफ the time, किनकि रिङ रोडमा ठुल्ठुलो गाडीहरू मजाले गुडिरहेको हुन्छ, कुदिरहेको हुन्छ नि त। अनि तपाईँको सानो सानो खाल्डो पनि त्यसमा पर्दाखेरि ढाचाक ढुचुक भएर ठुल्ठुलै जान्छ कि। सो यहाँ एकछिन कुरौँ, अनि त्यसपछि तपाईँहरूलाई ल ठ्याक्कै ग्रिन लाइट भयो, अब म यहाँबाट लाग्छु बिस्तारै। यहाँ इन्डियनहरू हेर्नु न कति धेरै यार, म त के को भिड हो भन्न ठानेको त मान्छेहरू कति धेरै बसिरहेको रहेछ। मेरो यो मुला जस्तो हिजो चेन टाइट गरिदियो भन्दाखेरि चेन टाइट छ भन्यो, अनि अहिले चाहिँ कस्तो चेन काटाक काटाक साउन्ड आइरहेको जस्तो भयो कि, फेरि चेन लुज भएर हो कि के भएर हो थाहा भएन ठ्याक्कै। सो अहिले चाहिँ म ठ्याक्कै यता गौशालातिर छु र I'm heading towards Pani Pokhari. So फेरि अलिअलि बिजी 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 नै छु, बिजी नभएको भन्न मिल्दैन किनकि बिहानदेखि बेलुका कहिले भएको थाहा हुँदैन। र the time right now is 6:07। यताबाट जाने बाटो पनि यस्तो बिगारेको छ कि धुलै धुलो थियो, ल पिच गरिसकेको रहेछ नि त। मा कसम कस्तो गरिगएको यार, यो पठाउ चलाउनेहरू पनि लास्टै हुने कि के को हतार हुने, यति आनन्दले गयो भइहाल्यो नि, हैरान हुन्छ हौ यस्तो पारामा त। किन भनौँ न, अब हेर्नु न यो काठमाडौँ यस्तो जाम छ अहिले होइन, अब यस्तो बेलामा पानी वार्रै आइदियो भने त झन् बबालै जाम हुन्छ कि, तपाईँको नसोच्न नसकेको जाम हुन्छ कि। आइजै नआइज यताबाट त। हेर्नु ल यहाँको मान्छे त्यहाँसम्म जाम छ कि पुरै, अनि किन एफेक्ट नगरोस् त। ओए कुन बाइक हो त्यो, कस्तो हुतारेर गएको यार। अगाडि ग्रिन लाइट छ यार, वारेर नगइकन मान्छेहरू के कुरो यस्तो कि ग्रिन लाइट भएर नि के गर्ने भन्ने कुरा हुन्छ नि त। ग्रिन लाइट भए तापनि बाटोहरू पुरै ब्लक भएर हुन्छ कि, अनि रेड लाइटमा चाहिँ फेरि खुल्ला भएर हुन्छ। त्यस्तो छ पारा नेपालको। खै the main problem के हो थाहा छ, काठमाडौँमा अपर्च्युनिटिज अति नै धेरै छ कि, त्यो अपर्च्युनिटिजलाई अब डिफ्रेन्ट डिफ्रेन्ट आफ्नो आफ्नो ठाउँमै उ गराइदिनु पऱ्यो कि, सो that अनि बल्ल काठमाडौँ अलिक काठमाडौँ जस्तै हुन्छ। अहिले भन्नु नै पर्दाखेरि the main reason behind people migrating to Kathmandu is weather हो कि। वेदर यहाँको एउटा यस्तो चिल छ, घाम लाग्छ मजाले गर्मी जाडो महिनामा, अनि अर्को भनेको त्यसले गर्दाखेरि मान्छे अब यहाँ धेरै सर्छ कि। लेफ्ट जाने त जाउँ न हो, राइट जानेलाई मात्र ऊ हो नि। अरे मुला जस्तो क्या मुख छाडेर गइदिएर यार।
सबैलाई हतार छ कि त्यस्तै हो, के गर्नु अब दिनभरि काम गरे हुन्छ। आजको त टपिकै यही भयो, सो आजको त टपिक नै यही हुने भयो कि सो क्राउड इन काठमाडौँ। यो गाडीले हो कि अघि ल्याङ गरे, अति नै ल्याङ ल्याङ मात्र भएर। राइट जाउँ कि लेफ्ट जाउँ, राइट जाउँ कि लेफ्ट जाउँ, कति खाली रहेछ यार। बल्ल बल्ल ऊ भयो होला है, अब यहाँ त ऊ फेरि अगाडि जाम भइसक्यो होला। अब आइरहन न के हो, तर अगाडि गएर रोक्नु चाहिँ नपरोस्, ठ्याक्क रोक्नु पर्दैन यार। कस्तो ल्याङ त, जहाँ गए पनि रोक्नु परिरहेको छ कि खै के भयो कुन्नी। छट भोसडी। ट्राफिक पनि आफै कन्फ्युजमा छ कि पुरै, जाऊ भन्ने कि नजाऊ भन्ने भनेर। के हो के हो यार, कस्तो साइको हुन्छ भन्ने कहिले कहिले त। तर it's sure है, it's going to rain very very badly। आज काठमाडौँको क्या ऊ भइरहेको छ कि एकदमै वेदर हो, यो वेदरले गरेर पनि हो कि मान्छेहरू धेरैजना यहाँ माइग्रेट हुन्छन् होइन, किनकि कस्तो चिल छ कि ठाउँ। अब अहिलेको सिनारीमा बाहिर बाहिर अरू ठाउँ हेऱ्यो भने यस्तो गर्मी हुन्छ, even like Pokhara it's so हुन्छ नि हट के in summer days, so people migrate to Kathmandu के the main. अब अस्ति भनौँ न like for medical and for education काठमाडौँभन्दा राम्रो ठाउँै छैन कि। जसले चाहिँ जस्तो भने नि पोखरामा चितवनमा ठुल्ठुलो हस्पिटल भए तापनि होइन, ठुलो हस्पिटलभन्दा नि राम्रो चाहिँ हुनु पऱ्यो कि, जहाँ तपाईँको सबै इक्विपमेन्टहरू पुरा होस् अपरेसन रिलेटेड कुराहरूमा होइन। अब त्यो छैन कि। अब अस्ति मेरो एकजना भनौँ न चिन्ने मान्छेको चाहिँ त्यो लिभर र फोक्सोमा चाहिँ ऊ भएको थियो कि पानी जम्ने गराएको थियो पोखरामा। त्यस्तै कति 17-18 दिन जति भने हो कि 2 हप्ता 12-14 दिन जति आइसियुमा राखेर त्यसपछि काठमाडौँ रिफर गरिदियो अरे कि। त्यो पनि कहाँ त मनमोहनमा, which is one of the government hospital। गभर्मेन्टै हो नि मनमोहन, गभर्मेन्ट हो कि के हो ठ्याक्क चाहिँ थाहा भएन, तर त्यो होस् ऊ चाहिँ हो कि लाइक त्यस्तो पोखरा जस्तो ठाउँबाट रिफर गर्नु भनेको त पोखरामा गर्नु नसकेर होला नि। लाइक त्यहाँ चाहिँ अब डक्टरहरूले केही पत्ता लगाउनै सकेन अरे कि के भएको भनेर, दुई दुई दिनमा पानी निकाल्नु पर्ने अरे। अनि त्यस्तो त्यस्तो छ, अनि कहाँबाट होस् त, के हो अगाडि समातेर लगिरहेको हो कि के हो पुलिसको गाडीमा यार, समातेर लगेको त पक्कै पनि होइन होला कि के होला त, लिफ्ट त नदिएको होला पक्कै पनि। मुख हेर्दा त सोझो सोझो छ यार, होइन होला, जे पाइ त्यही नसोचौँ केटा हो। पानी चाहिँ अति नै बब्बालै पर्नेवाला छ, त्यही भएर before it gets rain let's go home as soon as possible। पानीको ठोप्लो ठोप्लोले हानिसक्यो यार। ल आज यसो चेक गरिदिउँ न त, यो माइक चाहिँ भिज्ला भनेर तनाव के, सो माइक चाहिँ यता भित्रै छ। अब भाइजरमा पानीले हानिसकेको छ अलिअलि होइन, अलिअलि होइन यतातिर आएर हानिसक्यो यार। पानी पनि कति ऊ एक्कासी पर्छ क्या पानी आजभोलि, हुन त क्लाउड त्यस्तै छ। अब let's see if I can capture the video आज है पानी परेको बेला। इभन the यो लक पनि लक गरेको छु कि मैले, किन भन्दाखेरि त्यो स्ट्राप छैन नि त अहिले। सो त्यो लकले चाहिँ के हुन्छ भने पानी अलिअलि अलिअलि गरेर छिर्दो रहेछ कि। सो अहिलेसम्म त खासै पानी परेको छैन। So hope you guys like the video. So see you on the next video. Till then, goodbye. Do like, share, subscribe to the Rocco Vlogs.